हेलो, नमस्ते अनि स्वागत गर्न चाहन्छु लाइभमा। र सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीचको यस खेल यति बेला टाइम आउटको सङ्केत गरेका छन् अम्पायरले। यति बेला 16 ओभरको समाप्ति भएसँगै 16 ओभरमा करेन्ट रन रेट 7.69को रन रेटमा रन बनाइरहेको छ यति बेला सनराइजर्स हैदराबादले। सुरुवाती चरणमा अभिषेक शर्मा र ओपनर हेनरी क्लासेन यति बेला ब्याटिङ गरिरहेका छन् र सुरुवाती अभिषेक शर्मा र पावर प्लेमा 2 विकेट गुमाएको सनराइजर्स हैदराबादको टोली सुरुवाती चरणमा एकदमै प्रेसरमा रहेको थियो र यो पार्टनरसिप देख्न सक्नुहुन्छ तपाईँहरूले, 53 बलमा 97 रनको पार्टनरसिप बनिसकेको छ यति बेला। र यति बेला भने सनराइजर्स हैदराबादको तर्फबाट करेन्ट रन रेट 7.69को रन रेटमा थोरै मात्र रन वृद्धि गरिरहेको छ र 123, 16 ओभरमा 123 रन पुगेको छ र अब 4 ओभरको खेल बाँकी छ अझै। र 4 ओभरको खेलमा पक्कै पनि सनराइजर्स हैदराबादले थोरैमा पनि 180 रनको टार्गेट दिनुपर्ने हुन्छ लखनऊ सुपर जायन्ट्सको लागि भने। र अब खेल यति बेला टाइम आउटको सङ्केत गरेका छन् अम्पायरले। यो खेल सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बिचको खेलमा यति बेला यो पार्टनरसिप नीतिश कुमार रेड्डी र हेनरी क्लासेन बिचको पार्टनरसिप एकदमै राम्रो चलिरहेको छ। यो खेलको प्रत्यक्ष लाइभ स्कोर अडियो कमेन्ट्री लिएर म तपाईँहरूको माझमा यस मिक्स अपडेट इन्फो युट्युब च्यानल मार्फत उपस्थित भएको छु र लाइभमा उपस्थित हुने सम्पूर्ण सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन भने गर्न चाहन्छु। यति बेला लाइभ सुरु भइसकेको छ र लाइभमा उपस्थित हुनुहोला। र सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बिचको खेल यति बेला चलिरहेको छ। यति बेला 16औँ ओभरमा रहेका छौँ हामी र 16औँ ओभरमा सनराइजर्स हैदराबादले सुरुवाती टस हारेर ब्याटिङ गर्ने क्रममा 123 रन बनाएको छ 4 विकेटको नोक्सानीमा भने यति बेला क्रिजमा रहेका छन् हेनरिक क्लासेन र नीतिश कुमार रेड्डी रहेका छन् र प्रिन्स यादवले बलिङ गरिरहेका थिए र पहिलो ओभरमा। र अब भने अवेश खान आउनेछन् बलिङको लागि र यति बेला 17औँ ओभरको सुरुवाती सुरु हुनेछ र स्ट्राइकमा रहनेछन् हेनरिक क्लासेन सनराइजर्स हैदराबादको तर्फबाट भने। अब भने खेल सुरु भइसकेको छ र 17औँ ओभरको सुरुवाती र 17औँ ओभरको बलिङ गर्नको लागि बलर तयार रहेका छन् र यति बेला अवेश खान आएका छन्। यति झुक्क्याउन चाहन्छन् ब्याट्सम्यानलाई हेनरिक क्लासेन। 33 बलमा 50 रन बनाएर ब्याटिङ गरिरहेका छन् भने हेनरिक क्लासेन यति बेला 33 बलमा 50 रन बनाएर ब्याटिङ गरिरहेका छन्। र ओभरको पहिलो बल लिएर बलिङ गर्ने क्रममा रहेका छन् अवेश खान र यो बललाई 1 रन प्रहार गरिदिएका छन् हेनरिक क्लासेन र यो सँगै स्ट्राइक परिवर्तन र स्ट्राइकमा रहनेछन् नीतिश कुमार रेड्डी। नीतिश कुमार रेड्डी रहनेछन् यति बेला। अब भने पहिलो बल अवेश खानले 1 रन सहजै प्रहार गरिदिएका थिए हेनरिक क्लासेनले र यो बलसँग स्ट्राइक परिवर्तन रोटेट गरिएको छ। र ओभरको दोस्रो बल लिएर बलिङ गर्ने क्रममा तैनात ओभर the wicket लाइनबाट बलर अवेश खान र यो बललाई टिप स्क्वायर लेगको क्षेत्रमा 1 रन प्रहार गरिदिएका छन् र यो सँगै स्ट्राइकमा पुनः हेनरिक क्लासेन आएका छन् र ओभरको तेस्रो बल लिएर बलिङ गर्नको लागि मिक्स अपडेट इन्फो युट्युब च्यानल मार्फत तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ हामी। यो इन्डियन प्रिमियर लिग 2026को 19औँ संस्करण रहेको छ र यो संस्करणमा यति बेला लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद बिचको खेल सुरु भइरहेको छ। यति बेला 136.2 प्रति ओभरमा बलको रन गति थियो र यो बललाई 2 रनमा को लागि धकेलिदिएका छन् हेनरिक क्लासेन र स्ट्राइक पुनः आफ्नै आफैसँग राख्नेछन् हेनरिक क्लासेनले। यति बेला 151.43को स्ट्राइक रेटमा दुईवटा छक्का र चारवटा चौकाको मद्दतमा 53 रनको उत्कृष्ट खेल खेलिसके। रेड्डीले पनि यति बेला 2 रन प्रहारसँगै आफ्नो व्यक्तिगत अर्धशतक, 1 रन प्रहारसँगै व्यक्तिगत अर्धशतक बनाइसकेका छन्। र यति बेला भने ओभरको चौथो बलमा 1 रन प्रहार गरिदिएका छन् र यो सँगै ओभरको पाँचौँ बल लिएर बलिङ गर्ने क्रममा रहेका छन् यति बेला अवेश खान।